अनि रिम्पोछेज्यूलाई मेरो अन्तर आत्मादेखि टेसी देले भन्न चाहन्छु। मेरो प्रश्न चाहिँ यस प्रकार छ कि मेरो समाजमा देखेको छु कि कतिपय धर्ममान्यहरूले जस्तै खसी बोका इत्यादिहरू जस प्राणीहरूको हत्या गरेर धर्म गरेको देख्दछु। अनि यिनीहरू चाहिँ यो धर्म गरेको भन्ने कि नभन्ने, मेरो प्रश्न चाहिँ यही हजुर।
श्रद्धालु उपासिका जिज्ञासाको लागि साधुवाद छ। यो समाजमा, लोकमा बौद्ध धर्म सिद्धान्त अनुसार कुशल कर्म मानिने र अकुशल कर्म मानिने मार्गहरू छ। यो लोकमा बौद्ध धर्म सिद्धान्त अनुसार अकुशल कर्म भन्ने ती अकुशल कर्मलाई पनि पुण्य कर्म मानिने प्रथा पनि छ। बौद्ध सिद्धान्तकै दृष्टिबाट हेर्ने हो भने प्राणी हत्या हिंसा गर्नु अकुशल पाप कर्मको पनि पहिलो नम्बरमा पर्दछ। अकुशल पाप कर्म, शरीरबाट हुने अकुशल पाप कर्महरू मध्ये पहिलो अकुशल पाप कर्म नै प्राणी हत्या गर्नु। र प्राणी हत्या गर्ने अकुशल पाप कर्म जसले गर्दछ त्यो अकुशल कर्म हो, पाप हो, धर्म होइन, पुण्य होइन। बौद्ध सिद्धान्त अनुसार हामीले त्यसरी अभ्यास गर्नुपर्दछ। र यथार्थमा बौद्ध सिद्धान्त भनेको बुद्ध धर्म अनुसरण गर्ने अनुयायीहरूको निमित्त मात्र यो विषय नभइकन बुद्धको कुनै पनि शिक्षा र मार्गहरू प्रकृतिमा आधारित छ, विज्ञानमा आधारित छ, हेतु फलको सिद्धान्तमा, प्रतीत्य समुत्पादको सिद्धान्तमा आधारित छ भने जो चिजको वास्तविकता र यथार्थमा आधारित छ त्यो यथार्थ ज्ञान चाहिँ भगवान बुद्धले दिनुभएको हुनाले जबसम्म प्रज्ञाको ढोको खोल्दैन तबसम्म हत्या हिंसालाई पनि पुण्य नै हो भन्ने अनुसरण गरिरहेको व्यक्तिहरू अविद्यको कारणले गरेको हो। अविद्या नष्ट गर्नको लागि प्रज्ञा चाहिन्छ। प्रज्ञाको माध्यमबाट अविद्या नष्ट भइसकेपछि हत्या गर्नु पुण्य कर्म होइन, अकुशल कर्म हो भन्ने जब उसको मनोविज्ञानमा चेतनाको विकास हुन्छ तब उसले बल्ल त्यो कर्मलाई परित्याग गर्दछ। यसकारण यो सच्च अथवा प्रज्ञ दृष्टि, सम्यक दृष्टि, यथार्थ दृष्टिको आधारबाट हेर्ने हो भने प्राणी हत्या र हिंसा गर्नु पुण्य कर्म होइन, अकुशल पाप कर्म हो भन्न चाहन्छु। धन्यवाद।